मैले देख्दा चाहिँ कानुन निर्माणमा चाहिँ निजी क्षेत्रको न्यून सहभागिता देखिन्छ प्रदेशमा जुन हिसाबले। र आज प्रदेशका कुरा गर्दाखेरि अघि पनि आयो कि ऐन 2076 को अनुसारमा अनुगमन गर्ने कुराहरूमा चाहिँ त्यति प्रस्तुत नभएको भन्ने कुराहरू आयो। र अर्को कुरा खानी तथा अन्वेषणको कुराहरू पनि कानुनमा नआएको भन्ने कुराहरू छ। तर त्यो कुराहरू चाहिँ भरे चाहिँ स्थानीय सरकारले चाहिँ आफ्नो कानुन बनाएर चाहिँ राजस्व लिइरहेको अवस्था भइराखेको हुन्छ भन्दाखेरि यो कुरामा चाहिँ कानुन बन्दाखेरि चाहिँ कहाँसम्म लिने र कुनसम्मलाई पुरा गर्छ भन्ने कुरा पनि ध्यान दिनुपर्ने कुरा देखिन्छ। र अर्को कुरा जुन हिसाबले चाहिँ सङ्घीय र प्रादेशिक कानुन बिचमा चाहिँ धेरै कुराहरू बाजिएको अवस्था छ। अहिलेको बेलामा हामी प्रदेशमा लगानी सम्मेलन गरेर अब लगानीको लागि हामी लगानी भित्राउँ भन्ने बेला यत्रो ठुलो सम्मेलन गरिराखेका छौँ। यसमा कानुन चाहिँ भरे फितलो भइरहेको अवस्था छ। त्यो झमेलाले गर्दाखेरि चाहिँ त्यो क्षेत्रमा चाहिँ कानुन कार्यान्वयन नभएको कारणले गर्दा चाहिँ लगानी नभएको अवस्था देखिन्छ। जस्तै उदाहरणको लागि वनको कुराहरू, विद्युतको ऐनका कुराहरू पनि आइरहेका छ। अर्को कुरा कानुन त बन्यो, आज EIA र IE चाहिँ यी क्षेत्रमा प्रदेशबाटै हुने भन्ने कुरा बन्यो, तर यो इम्प्लिमेन्टमा चाहिँ कार्यान्वयनमा चाहिँ यति ठुलो ढिलाइ छ कि जुन केन्द्रमा गएर गऱ्यो भने चाँडै हुन्छ भन्ने कुराहरू पनि देखिन्छ। त्यसमा लगानी गर्ने क्षेत्रमा चाहिँ कानुन चाहिँ यो क्षेत्रकै व्यवसायलाई लाग्ने हिसाबको कानुन बनाइदिए खण्डमा चाहिँ हामी काठमाडौँ जानु नपरोस् भन्ने हिसाब किताबको चाहिँ ऐन कानुन बनोस् भन्ने चाहिँ हाम्रो अनुरोध रहेको छ। र दोहोरो कर प्रणालीमा पनि प्रशासनिक झमेलाहरू धेरै आइरहेको अवस्था छ। आज स्थानीयले एउटा कर लिइराखेको छ, प्रदेशले एउटा कर लिइरहेको छ, केन्द्रले लिइरहेको छ। तेह्र मारमा हामी कर व्यवस्थापनमा परिरहेको अवस्थाले गर्दाखेरि चाहिँ यो क्षेत्रलाई पनि हेरिदिनुपर्छ कि कहाँसम्म हामीले कर दिने कहाँ नदिने भन्ने कुरामा प्रदेशले आफ्नो अधिकार नछोड्ने, स्थानीयले नछोड्ने र त्यही अनुसारले केन्द्रमा बुझाइरहनु पर्ने। यसको तेह्र मारले गर्दाखेरि आज हाम्रो उत्पादनमा मूल्य वृद्धि हुन गई बजार प्रतिस्पर्धा गर्न नसकिरहेको अवस्था पनि छ।